त।
आम्मामा, यो त अँ।
हेभी छ है यो त। 3 केजीहरू पनि।
बस्न किन उडिरहेको हाउडेमा। ल हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो ब्लगमा। अनि आज चाहिँ यहाँ घर आइपुगिरहेको छु है। अनि यहाँ चाहिँ हाम्रो ट्याङ्की छ, बाबाले यहाँनिर बनाउनु भएको हो। यहाँनिर पानी चाहिँ छैन अहिले फिलहाल। अनि अब हामी यहाँनिर टोयलेटको लागि यहाँनिर सेफ्टी ट्याङ्की खन्नु लागेको छौँ। म रुएल हो, भर्खर भर्खर उठेको म चाहिँ। अनि आजको दिन हेर्नु, अनि आजको दिन यस्तो दामी भइरहेको छ। बस्तीमा चाहिँ यही मजा हो, कस्तो मजाको भइरहेको छ। टक्कै यहाँ चाहिँ अब छाउ उयो हुन्छ नि त, शीतल हुन्छ यहाँ। यो घाम चाहिँ यता माथि लाग्छ हो। अनि यहाँनिर यो रुखहरूले गर्दाखेरि चाहिँ यहाँ पुरा शीतल हुन्छ। तर जाडो महिनामा त जाडो हुन्छ नि यहाँ फेरि, किनकि ढिलो घाम आउँछ नि त। यता पाहाडतिर प्रायः सबै आइसकेको छ घाम हो, अनि यहाँनिर चाहिँ ढिलो आइपुग्छ। हेलो गाइस भन्दैछ। मेरो पनि कहाँ पुगेको छ अन्त?
गाइस, मेरो निन्द्रा पुगेको छैन।
यी पिम्पल्स निस्केर यत्रो भइसक्यो,
सालो भेनाले मलाई सुत्नु दिएन रातभरि गेम खेलेर हो। अब यो उपाय चाहिँ के गर्नुपर्ने हो यिनीहरूलाई चाहिँ?
पिम्पल्सहरू यत्रो यत्रो भइदियो मेरो।
म झन् यहाँ कस्तो निन्द्रा लाग्यो गाइस। म त झन् बिहानै उठेर हो, त्यहाँदेखि एक दुईवटा पोस्ट गरेर फेरि सुतेर अहिले उठ्दैछु। अन्त आज चाहिँ भने चाहिँ हाम्रो चाहिँ काम चाहिँ के छैन ला, ल्याएन त अन्त यसले अर्को।
छैन।
ला अब केले खन्नु? पर काकाहरूकोमा होला त, इसाहरूकोमा। गाइस, हामी चाहिँ खासमा चाहिँ यहाँनिर घरको चाहिँ यहाँनिर टोइलेटको यो ट्याङ्की ढब्बु बनाउनु पर्ने छ हो। अन्त त्यही गर्नुको लागि चाहिँ खासमा चाहिँ हिजो बेलुका आएको हामी होइन, तर खै उयो नै हतियारै पाएन हौ साथीहरू, उयोहरू झम्पलहरू नै पाएन।
ऊ यहाँ भाले उम्काइबाट
अब के गर्नुपर्ने गयो
ला, त्यो पोथीले के बोकेर कुद्दैछ।
ला? अब यो पोतीलाई जान पर इसाक बाबालाई माग्न, काकाकोमा होला त टोइलेटको ढब्बु। छक्कै लाग्यो।
साथीहरू साथीहरू भनिरहन्छ कि
मैले निन्द्रामा पनि नि उसले भनेको नि उयो गर्दै थियो अरे, साथीहरू यो भेना सालुले मलाई के सुत्नै दिएन साथीहरू भन्दै थियो अरे निन्द्रामा पनि।
ज्यादा साथी हो साथी हो भनेर निन्द्रामा पनि साथीहरू भन्दो रहेछ।
म आजकल पुरा निन्द्रामा बोल्ने रहेछु है।
आज भाले उम्काए झन्
ला डरलाग्दो भाले हुम्कायो रुएलले।
खेरे खेरेको छ, कसरी अब भाले पक्रिन्छ त्यो खेरे उडेको उडेको छ। ए पक्रियो।
पक्रै
ला
आम भाले र यसलाई त सेम देख्दैछ त। यता आइज त, अहिले मुखमै ठुङ्दिन्छ त्यहाँदेखि चाहिँ। नगर रुएल ठुङ्छ हौ।
आम्मामा
यो भाले त मेरो पो त। यस भन्न।
निकाल्ने त।
आम्मामा, यो त अँ
हेभी छ है यो त। 3 केजीहरू पनि बेसी होला। मापेर कडकनाथको अरे, हाउडा नदे बेसी। यसले कता जोत्छ।
लु रेल जता भए पनि यता प्रोभाइड गर न छिटो छिटो। लु ट्याङ ट्याङ गरिदिइहाल्नु त,
जल्दी जल्दी।
काम गरिदिइहाल्नुहुन्छ अब। होइन लियो, यसलाई पनि छोडिदिनुपर्छ होला हौ।
होइन यो पुरा बदमास हुन्छ अहिले।
त्यहीँ बस। त्यो छोडेर त खुसी भयो। आम्मामा, कस्तो खुसी चाहिँ भयो होला यहाँ। लु जाऊ, कताबाट लिएर आउँछ?
मैले लुगा धोएर
ए
कहाँ हेर्नु न आमा। गयो त अब।
लु लु, ओइ झन्डै हान्यो त्यो।
ओइ, लुच्छ हौ।
बदमास नगर। यहाँ बस्छ ल। रकी भाइ।
पाएन त्यसले त।
ल अन्त।
अब के गर्नु?
ल ल। यस्तो हो न, शान्तिले बस्न, किन उडिरहेको हावामा? ल भयो। यिनीहरूको आँखामा चाहिँ यो लेयर हुन्छ कि यहाँ छुँदाखेरि यिनीहरूलाई के हुँदैन नि। यहाँनिर हेर्नु ल, यहाँ यस्तो साँपको जस्तै आउँछ यिनीहरू। यो साँप अरे कुनि के को जस्तो आउँछ यिनीहरू यहाँनिर। ल प्लिक प्लिक आउँछ यिनीहरू। आँखामा चाहिँ लाग्दैन रहेछ नि, यिनीहरूको लेयर जस्तो आउँदो रहेछ। हेर्नु है, सेतो। है फुचुले। अघिसम्म त हातमा आएको थिएन कि, खेलाउनु यसलाई पक्रिनु थालेपछि त हातमा आइहाल्छ नि है। है यो। हँ? यहाँ पनि छ है।
हेभी भइरहेको छ है। बाँच्छ पो त उयो त। ऊ अर्को। यो चाहिँ कडकनाथ हो, यताको चाहिँ। यताको चाहिँ कडकनाथ हो। बाहिरको चाहिँ।
यो किन पसेन भित्र?
यो अलग्गै रहेछ।
पटेको पड्किन्छ। पड्किन्छ होला है।
अहिले।